मौसम अनुसार बालबालिकामा हल्का रुगाखोकी र ज्वरो देखिनु स्वाभाविक हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर अनिल श्रेष्ठका अनुसार 2 वर्ष मुनिका बालबालिकामा ज्वरो आउने, श्वास फेर्न गाह्रो हुने, खाना खान मन नगर्ने जस्ता समस्या धेरै देखिन्छन्। यी समस्या हेर्दा निमोनिया जस्तो देखिन्छ, तर निमोनिया जस्तै लक्षण बोकेको अर्को समस्या हुन्छ, जसलाई ब्रोन्कोइलाइटिस भनिन्छ। हेर्दा यी दुवै समस्या उस्तै देखिन्छन्, तर निमोनिया जस्तो जटिल समस्या यो होइन। हेर्दा यी दुवै समस्या उस्तै देखिन्छन्, तर निमोनिया जस्तो जटिल समस्या यो होइन। साधारणतया जाडोका कारण बालबालिकामा देखिएका अधिकांश भाइरलका लक्षण निमोनिया जस्तै देखिन्छन्, तर निमोनिया हुँदा बालबालिकामा छिटो छिटो श्वास फेर्ने, कोखा हान्ने, अरू समस्या जस्तो खाना खान मन नगर्ने, धेरै रुने, झगडा गर्ने जस्ता लक्षण देखिन्छन्। यस्तो अवस्थामा बालबालिकालाई तुरुन्तै विशेषज्ञ कहाँ पुर्याउनु पर्ने हुन्छ। बालबालिकामा जाडोका कारण विभिन्न स्वास्थ्य समस्या देखिए पनि साबिकको जस्तो खाना खाइरहेका छन् भने, अरू समस्या जस्तै खेल्न चल्ने गरिरहेका छन् भने यस्तो अवस्थामा आत्तिनु पर्दैन। बालबालिकामा जाडोका कारण विभिन्न स्वास्थ्य समस्या देखिए पनि साबिकको जस्तो खाना खाइरहेका छन्, अरू समयमा जस्तै खेल्ने चल्ने गरिरहेका छन् भने यस्तो अवस्थामा आत्तिनु पर्दैन। रातिको समयमा नाक बन्द भएमा मनतातो पानीमा कपास भिजाएर नाक सफा गरिदिनुपर्छ। त्यस्तै नुन पानीमा नरम कपडा भिजाएर पनि सफा गरिदिन सकिन्छ। पछिल्लो समय विद्यालय जाने उमेरका बालबालिकामा घाँटीको इन्फेक्सन धेरै देखिने गरेको छ। यस्तो अवस्थामा उनीहरूलाई नुन पानीले घाँटी कुल्ला गर्न लगाउनु पर्दछ। नाक थुनिएको अवस्थामा सादा पानीको बाफ लिन लगाउनु पर्दछ। नाक खुलाउनका लागि भिक्स, सन्चो जस्ता औषधिको प्रयोग गर्नु त्यति उचित हुँदैन। त्यस्ता वस्तुले बालबालिकाको छालामा असर गर्न सक्छ भने उनीहरूमा झन इरिटेसन बढाउन सक्छ। उनीहरूलाई घरमै पाकेको खानेकुरामा जोड दिनुपर्दछ। पकाएको ताजा खानेकुरा र फलफूलले उनीहरूलाई फाइदा पुर्याउँछ तथा ताजा फलफूलले जाडो गर्मी कुनै पनि महिनामा बालबालिकालाई असर गर्दैन।